त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले, होइन? अब अझै धेरै काट्छ, मार्छ, सबै कुरा गर्न पाउँछ नि। त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि।
यो एलिना चौहान क्या, यो सीमा झ्याङ्ने सिङ्गरको कुरा गरेको मैले, होइन?
मबाट एउटा गल्ती चाहिँ हुन पुग्यो।
यदि तपाईँको गल्ती नभएको भए प्रत्येक हामी नारीले पनि सपोर्ट गर्थ्यौ तपाईँलाई।
म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर।
त्यो केटालाई त लास्टै टर्चर गरेको क्या यो मान्छे।
जिन्दगीमा कसैको जिन्दगीसँग खेलवाड गर्नु त्यो सबैभन्दा ठुलो पाप हो।
माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला, छोरी मान्छेलाई माया बाहेक माया पायो भने केही पनि चाहिँदैन होला जस्तो मलाई लाग्थ्यो है। फेरि
हरेक कुरामा तिमीहरू केटी मान्छे मात्रै भिक्टिम हुँदैनौ क्या, केटा मान्छे नि भिक्टिम हुन्छ।
खासमा मान्छेले चाहिँ होइन आफू जस्तो छ त्यस्तै नै अरूलाई सोचिँदो रहेछ होइन। त्यही कारणले चाहिँ अब मबाट एउटा गल्ती चाहिँ हुन पुग्यो। खासमा मलाई चाहिँ यस्तोमा पर्नु नै थिएन, तर मेरो एकदमै धेरै न एकदमै नजिकको दिदीले चाहिँ पोस्ट हाल्नु भएको थियो, अनि मैले त्यहाँ सानो कमेन्ट छोडेको थिएँ। त्यो कमेन्ट चाहिँ अब यसरी भाइरल भइदियो होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ बोलेँ भनौँ न त्यो बारेमा। अनि आफू त्यो लेभलसम्म कहिले पनि सोच्न सकिँदैन नि त, कहिले पनि जान सकिँदैन, कहिले पनि त्यो गर्न सकिँदैन क्या, जुन चाहिँ मैले थाहा पाएँ यस्तो भएको रहेछ भन्ने कुरा पछि। त्यस पछाडि म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला, छोरी मान्छेलाई माया बाहेक माया पायो भने केही पनि चाहिँदैन होला जस्तो मलाई लाग्थ्यो है। फेरि यो मेरो मात्र कुरा हो है, मलाई लाग्थ्यो छोरी मान्छेलाई चाहिँ माया दियो भने चाहिँ न सम्पत्ति न केही पनि एउटा केटा मान्छेबाट केही पनि चाहिँदैन, माया दियो भने पुग्छ भन्ने खालको सोचाइ चाहिँ मेरो थियो। तर म रङ रहेछु, एकदमै रङ रहेछु, त्यसको लागि मलाई माफ गरिदिनु होला। अनि मैले त्यस्तै सोचेर अनि बाँच्न पाउनुपर्छ कसैले भनेर मैले बोलिहालेँ। बोलिसके पछि मसँग कन्ट्याक्टमा आउनुभयो नि त धेरैजनाहरू, ल ल तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ म छर्लङ्ग भएँ होइन। छर्लङ्ग भइसकेपछि अब कस्तो खटपटी भयो क्या मलाई चाहिँ। अब आफूले गल्ती गर्यो भने चाहिँ म जहाँ पनि झुक्नको लागि तयारै हुन्छु क्या म। त्यस्तो मलाई त्यो आफूले गल्ती गर्यो भने आफूले आफूलाई माफै गर्न सक्दिनँ क्या, मैले सरी भनिनँ भने चाहिँ होइन। अनि त्यही भएर मैले सरी भनेँ अनि भिडियो बनाएँ। अब बुझ्ने मान्छेले, मलाई चिन्ने मान्छेले बुझि नै हाल्नु भएको छ र नबुझ्ने मान्छेहरूले चाहिँ अब बुझाउन सकिँदैन। अनि एक दुईजना दिदीबहिनीहरू हुनुहुन्छ जसले मलाई पाठ पढाउँदै भिडियो बनाउनु भएको छ, जब कि मैले सरी भनिसकेको छु है, कहाँनिर यसको कमजोरी हुन्छ र यसलाई गिराउँ भनेर। जब कि उनीहरू आफै एब्युजरको पोस्टमा डेली कमेन्ट गरिरहेको हुन्छन्, अनि तिनीहरूले चाहिँ मलाई सही र गलतलाई छुट्याउनु भनेर सिकाउन चाहिँ सुहाएन, प्लिज सुहाएन। मसँग केही समस्या छ, मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ भने ब्लक गर्न सक्नुहुन्छ। ब्लक अप्सन सबैले मन पराउनुपर्छ भन्ने छैन र मन नपरी नपरी हेर्नुपर्छ, मलाई फलो गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि। र अर्को कुरा चाहिँ के हो भने म चाहिँ गल्ती हुँदाखेरि झुक्न जानेको छु र मलाई यो सबै कुराहरूमा पढ्नु पनि छैन, मेरो काम छ, म आफ्नो काममै व्यस्त हुन्छु, मलाई सबै कुरामा पढ्नु पनि थिएन। अब त्यही कमेन्ट गर्ने भएर म फसिहालेँ, अब म कमेन्ट पनि गर्दिनँ अबदेखि, मैले सबक भयो, कानै समातेँ, म काहीँ केही पनि बोल्दिनँ, त्यो पनि सबक भयो। केसम्म हुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ। अनि अर्को कुरा चाहिँ गाली खाएर चाहिँ मैले करेक्सन गरेको होइन, मलाई गालीले कहिले पनि केही पनि फरक पर्दैन। मैले जिन्दगीको मेरो लोएस्ट फेजमा त मैले कति गाली खाएर मैले त्यतिखेर आफ्नो पीडा र गाली सँगसँगै मैले पचाइरहेको थिएँ भने त्यो नचिनेको मान्छेहरू, फेक आइडी अनि यहाँनिर गोबर भरिएकोहरूले मलाई नराम्रो लेखेर केही नै फरक पर्दैन केही। अनि भिड जता जता जान्छ त्यतै त्यतै जानुपर्छ भन्ने पनि छैन। त्यही भएर कतिजनाको एक्सपेक्टेसन चाहिँ अब त्यतिखेर मैले गर्दा चित्त दुख्यो होला। म चाहिँ कस्तो हो भने जता भिड गयो त्यतै जाने मान्छे होइन, तर मलाई लागेको कुरा चाहिँ मैले बोलिहालेँ। तर यो कुरामा चाहिँ म रङ, साँच्चीकै नै 100% नै रङ थिएँ, त्यसको लागि चाहिँ मैले सरी भनिसकेँ। अब यति भनिसकेपछि बाठी भएर मेरो बारेमा भिडियो प्यातर प्यातर गरेर बनाएर भ्युज चाहिँ थुपार्ने काम नगर्नुहोला है। मेरो नाम लिएर थुपारेको भ्युज भनेको मेरै भ्युज हो। Okay, bye.
यो एलिना चौहान क्या, यो सीमा झ्याङ्ने सिङ्गरको कुरा गरेको मैले, होइन? कत्रो भिक्टिम हो नि त, होइन? केटाले कुटेको थियो, कति के गरेको थियो, घरेलु हिंसा गरेको थियो, त्यस्तो फिल हुन्छ होला? मलाई चाहिँ त्यस्तो लाग्दैन कि।
यो केटी घरेलु हिंसा सहेर बस्ने मान्छे नै होइन क्या, यति जब्बरे मान्छे हो। डिभोर्स भइसकेर पनि घरेलु हिंसा भएको थियो, उनीहरूको झगडा भएको थियो होला, के भएको थियो होला, केटाले मलाई कुटेको थियो भनेर भिडियोहरू सार्वजनिक गरेर लडेको हो कि बा के हो के थाहा हामीलाई होइन। तर सबै नेपालीहरूले सपोर्ट गर्यो नि त केटीलाई हात लाउनु हुँदैन भनेर। अझै पनि त्यो केटालाई ठुङ्गेको छ, ठुङ्गेको छ, रोइ कराइ गर्दै सोसियल मिडियामा भिडियो बनाएर म्युजिकै बनाएर पनि यो केसलाई ल केटीको ठाउँमा केटा, केटाको ठाउँमा केटी राखिदिउँ त कस्तो हुन्छ? त्यो केटालाई त लास्टै टर्चर गरेको क्या यो मान्छेले। ल ठिकै छ, भिक्टिमै थियो, टर्चर गर्यो ल। तर अहिले त्यो युएसको केसमा पनि बोलेछ क्या यो झ्याक्ने, त्यहाँदेखि चित्त नबुझ्यो मलाई। त्यो केटाले त तिमीहरूको जस्तो 4-5 महिना लभ परेर बिहे गरेको होइन क्या, 4-5 वर्ष लभ परेर बिहे गरेर ल्याएर कति ऋण खोजेर बुढीलाई युएस पठाएको। तिमीहरूको जस्तो डिभोर्स पनि भएको छैन त्यसको। डिभोर्सै नभई त्यति साह्रो भइसकेपछि उताबाट डिभोर्स माग्यो, के के भयो, त्यो केटाको मन कति दुख्यो होला। अहिलेसम्म उसलाई त बिजाइरहेको छ त्यो डिभोर्स भएको कुराले, 4-5 महिना लभ परेकोले। त्यो मान्छेलाई कति भएको होला? हरेक कुरामा तिमीहरू केटी मान्छे मात्रै भिक्टिम हुँदैनौ क्या, केटा मान्छे नि भिक्टिम हुन्छ। हो, त्यही गाह्रो भएर उसले भिडियो बनायो, काट्छु मार्छु भनेछ, मारेको छैन, काटेको छैन। उसले के भनिरहेको छ नि, नेपाल ल्याउँ, झिकौँ, काटौँ, मारौँ, केटाले चाहिँ जे गर्न नि मिल्छ। मिल्दैन झ्याक्ने, केटाले नि मिल्दैन, केटीले नि मिल्दैन जे गर्न। तिमी भिक्टिम हुँदा नेपालीहरूले सपोर्ट तिमीलाई गर्यो भने अब त्यो केटा भिक्टिम हुँदा त्यो केटालाई पनि सपोर्ट गर्नु पऱ्यो क्या, त्यही हो।
नमस्कार सबैजनामा। आजको यो भिडियो चाहिँ मैले केही पब्लिकमा कन्ट्रोभर्सीमा चलिराखेको हाम्रो रश्मि सिस्टरको भिडियो, उहाँलाई एउटा म्यासेज दिन चाहन्छु है। यो चाहिँ हाम्रो रश्मि पनेरू सिस्टरको लागि। तपाईँ एउटा नारी हुनुहुन्छ है। अब यदि तपाईँको गल्ती नभएको भए प्रत्येक हामी नारीले पनि सपोर्ट गर्थ्यौँ तपाईँलाई, होइन? तपाईँले गल्ती त गर्नुभएकै छ, किन भन्दाखेरि अब तपाईँहरूको फोटोहरू सबै आउट भइसकेको छ, होइन? अब तपाईँकै श्रीमानले आउट गरिसक्नु भएको छ फोटोहरू। अनि त्यसपछि पनि अब तपाईँले कहिले होइन भन्नुहुन्छ, कहिले मसँग कन्ट्याक्टमा हुनुहुन्छ भन्नुहुन्छ। अब एउटा नारी भइसकेपछि चाहिँ होइन, नारीको मन त कमल हुन्छ नि। जिन्दगीमा कसैको जिन्दगीसँग खेलवाड गर्नु त्यो सबैभन्दा ठुलो पाप हो, होइन? पैसा खानुभयो। नारीहरू आजभोलि धेरै नारीहरू पैसामा मर्छन् क्या। पैसा ठुलो कुरा होइन, आफ्नो इज्जत ठुलो कुरा हो। यदि कुनै समय तपाईँले त्यस्तो गद्दारी नगर्नु भएको भए आजको समयमा यो रिजल्ट तपाईँले भोग्न पाउनुहुन्न थियो क्या, यो रिजल्ट आउँदैन थियो तपाईँको, होइन? अब कर्म गर्नुभयो त्यस्तै अनि फल भोग्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अब हामीले त्यो अब धेरै पढेर विदेश जानु मात्र ठुलो कुरा होइन क्या है। विदेश जानु मात्र ठुलो कुरा होइन, किन भन्दाखेरि नि यदि आफूमा होइन, आफूमा चाहिँ हैसियत भएन भने नि त्यो पनि राम्रो कुरा होइन, होइन? अब तपाईँ पढ्नुभयो, विदेश जानुभयो, अब विदेश जानु पनि त्यो पनि नराम्रो कुरा चाहिँ होइन। तर त्यही भएर मैले प्रत्येक नारीहरूलाई भन्छु नि, आफ्नो खुट्टामा उभिनुपर्छ, होइन? पैसामा मर्नु हुँदैन। नारी पैसामा मर्यो भने नि एक दिन न एक दिन चाहिँ नराम्रो दिन अवश्य पनि आउँछ। पैसा हाम्रो जिन्दगी होइन। नारीको जीवन भनेको चाहिँ नि सिसा जस्तै हो, फुटेर एकचोटि गएपछि गइसक्यो, त्यो जोड्छु भन्दा जोडिँदैन। अब त्यो कर्म नगर्नु, यस्तो खालको हरकत कर्म नगर्नु भएको भए तपाईँले होइन, तपाईँको इज्जत जाँदैन थियो। अब पैसा त कति लिनुभयो त्यो हामीलाई थाहा छैन, होइन? तर त्यो पैसा भन्दा पनि ठुलो तपाईँको इज्जत गएको छ क्या। त्यही भएर बरु तपाईँ घरमै बसेर तपाईँले अब नारीहरूलाई मैले तपाईँहरूलाई सजेसन दिएको, घरमै बसेर केही मिठो मसिनो छैन भने पनि अब गाउँघरकै मान्छे छोरी मान्छे हो भने पनि अब गाउँघरमा त खेतीपाती हुन्छ, त्यही खाएर बस्नुहोस्, अन्न ढेँडो खाएर अनि होइन बस्नुपर्छ।
अनि सिस्नो सागपात खाएर पनि बस्न सकिन्छ हैन। अरूको जिन्दगीसँग खेलवाड गरेर त्यसपछि अरूसँग मस्ती गर्नु भनेको चाहिँ यो राम्रो कुरा होइन। आज त अझ उहाँ त स्ट्रङ भएर उहाँ सर त आउनु भएको छ नि। यदि उहाँले कुनै पनि अब समय योभन्दा अगाडि केही यताउता कुनै पनि बाटो रोज्नु भएको भए तपाईँलाई त जीवनभरि जेलमा बस्नुपर्ने स्थिति पनि आउन सक्थ्यो। भगवानले यतिमा चाहिँ तपाईँलाई साथ दिएको हो भनेर तपाईँले पनि आफूले गरेको गल्तीको महसुस गर्नुपर्छ क्या। अब पब्लिकले अब भनिराखेको छ, तपाईँले गाली गरिराख्नु भएको छ, अब पब्लिकलाई तपाईँहरूले न्याय दिनुहुन्छ, न्याय दिनलाई तपाईँ को हो र भन्नुभएको थियो क्या। नेपालको पब्लिकले चाह्यो भने नहुने चाहिँ केही पनि होइन फेरि।
मबाट चाहिँ ठुलो गल्ती भएछ है, मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोली फिर्ता लिन पर्यो, गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्चै नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ, मार्छ, सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म त्यो भाइको साथमा छु। अनि त्यस पछाडि त्यो भाइले केही प्रमाण दिनु पर्दैन, केही प्रमाण दिनु पर्दैन, उसको आँखाले बोलिसकेको छ, प्रमाण दिनु पर्दैन उसको, एकदमै उसले भनिसक्यो नि त, भनेपछि त पत्याउँछौँ नि हामी, किन प्रमाण चाहियो र? प्रमाण चाहिँदैन नि त हामीलाई। उसले भन्यो हो, त्यसो भए त्यो लागेकै हो, उसले भन्यो त्यो लागेकै हो। अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या, त्यो केटीहरू सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मारे होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट छु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष।